गुड मर्निङ, हजुरहरूलाई स्वागत छ भिडियोमा। आज चाहिँ फेरि म स्कुलै जाँदैछु, किन भन्दा चाहिँ आज चाहिँ स्कुलमा ओरिएन्टेसन प्रोग्राम छ अरे 7, 8, 9 को। अन्त पेरेन्ट्सलाई पनि बोलाउनु भएको छ। पेरेन्ट्स भन्दा पनि आमा या बाबा दुईजनामा एकजना आउँदा हुन्छ भनेर। त्यही भएर अहिले यहाँ साथीलाई पर्खिरहेको छु। दादाले माथिसम्म पुऱ्याइदिन्छु भन्नुभएको छ नि त। गाडी आइपुग्यो, अब हामी जाँदैछौँ। फेरि ढिलो भए मार्छ होला, मलाई छोड्यो, छोड्नु पाउँदैन भन्ने छैन। यस्तो छ हो। यहीँ गाडी आएछ त अन्त। Good morning.
Morning त।
Morning, morning.
माइजू बनाउने हो त।
ए, उसको बनाएको? म त यसमा पो हालेको भन्दैछु।
होइन, स्टार्टै भएन अरे हो। सानो लगाएको म्यासेज हालेको। लु छिटो।
छिटो।
आफू ढिलाउँदै भनेर।
फाटकमा निस्किराख्नु पर्दैन भन्छ अब।
आयो, अस्ति ऊ ढिलो थियो, आज हामी ढिलो।
खै कता गयो?
तर टाउको नुहाउनु पऱ्यो, टाउको नुहाउनु पनि भ्याइनँ हो।
कुदी कुदी कुद्दाखेरि गाम्राको पनि लड्यो नि। भाउजू आउनु हुँदैछ यहाँ। तिनजना तिनजना जानुपर्छ है। 7, 8, 9, 7, 9, 10 को मदर्सहरू आउँदैछ, मदर्सहरू।
म त भोलि पनि नुहाउनु पाउँदैन, नुहाउनु पऱ्यो न भ्याइनँ।
ल ल ल, म अहिले म त तिमीलाई मलाई गरेँ ल म।
किन भोलि चाहिँ पाउँदैन?
भोलि सिलगढी जानु परेन नि त।
बिहान नै नुहाउनु हतार हुन्छ भनेर।
ए ल ल
ए बिहान चाहिँ हतार।
ल है, नानीको लुगा बोकेर गएको रे, ऊ बस जान्छ अरे संस्कृति।
किन?
ए मरेँ कम्मर दुखेर।
ए लु, दादा चाहिँ अब रिटर्न, हामी चाहिँ अब यहीँ उकालो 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 उकालो।
गएको। उकालो हिँडाइ। बाई।
नानीले बाई गर्दैछ।
स्कुल।
यस्तो छ गाइस। यी
स्कुल गएको हिँडेर अब लाग्छ नि त।
किन ढिलो आएको भनेर चाहिँ नभन्नुहोस् है मिस, हामीलाई पनि यस्तो
10 बजी त रहेछ
ए 10 बजी?
दुःख छ। के को 10 बजी? मलाई 9 बजी उयो गर्नु है मामा
9 बजी हौ।
9 बजी।
भन्दै थियो। 9 बजी रिपोर्टिङ छ भन्दै थियो जोजोले।
हाम्रोसम्म त ए हो, हाम्रोसम्म त 10 बजी भन्यो त। आफू आफू भने क्या है।
यस्तो छ होइन नि, 9 बजी रिपोर्टिङ, 9:30मा अडिटोरियममा पुग्नु भन्दै थियो हौ।
सेम टाइम हो। 10 बजी त कहाँ, 12 बजीसम्म अरे हौ। नानीहरूले फोन हेर्छ कि हेर्दैन, के गर्छ त्यो विषयमा सुनाउँछ आमा आज तपाईँहरूलाई भन्दै थियो।
म त हेर्छ हेर्छ मिस, पुरा हेर्छ भनिदिन्छु।
अब फोन त खै के भन्नु होला सर।
टोपी तताउँछ फोन हेरेर भनिदिन्छु।
फोन छ र नानीहरू छ भन्नुपर्छ।
ढाँट्ने त कुरै छैन होइन गाइस?
तपाईँहरूले, म त भन्दिन्छु, तपाईँहरूले होमवर्क पनि त त्यस्तै फोनमै हेरिदिनुहुन्छ भन्दैछु म त भनेको।
अनलाइनै त खत्तम भयो त होइन, नानीहरूलाई अनलाइन पढाएर।
हो त, होइन भन्नु तर अब सबै बिचराहरूलाई फोनमा खोज्नुपर्छ।
त्यही त,
रिस पो छ फोन हेर्नु भनेर पनि भनेन।
त्यो खासमा नानीहरूको गल्ती हो नि, नानीहरूको गल्ती हो नि।
होइन
तिनीहरूले राम्रो पढेर लेख्दैन, अन्त सिधै सजिलो फोनमा टक्क खोज्यो लेख्यो।
फोनमा खोज्यो टक्क लेख्यो है।
फोनमा नै खोज्नुपर्छ भन्नुहुन्छ।
खासै यो लकडाउनले गर्दामा क्या उयो भयो नि त।
अब चाहिँ हामी यो उकालो लाग्दै गएँ, सिँढी सिँढी ठ्याक्कै स्कुल मुनि पुग्छ।
यो उकालो ओह्रालो आउँदा चाहिँ नआउँला चिप्लो रहेछ।
9-10 त भयो यहीँ हो। कहिले पुग्छ होला?
ए हामी त फेरि त्यतैबाट आउनुपर्छ, के गर्नु भन्नुपर्छ।
गाडी पनि छैन भन्नु।
यस्तो चाहिँ बिचको अलिकति बाटो बिग्रेकोले त्यो बाटो अब कहिले बनिनु हो? सबै त बनियो नि, गाडीले सुइँ पुऱ्याइन्थ्यो नि माथिसम्म। छैन, बिचले गर्दा अबर परिहाल्यो।
के गर्दैछ मान्छे भन।
माइजू,
यता हेरेको
यहाँ हाम्रो मामा ससुराको
यता हेरेको अरे, यता हेरेको हौ त्यस्तो।
खै
खेतीपाती कति भएछ?
माइजू छे
किन भएन।
चिनेन।
बुहारीले छे भन्दैछ।
माइजू घारीमा कहाँ बस्यो बस्यो।
ए कहाँ हुनुहुन्छ भाउजू अहिले?
बहिनी आउँछ नि बेलुका।
ए
देख्नुभयो अब चाहिँ, देख्नुभयो?
स्कुल।
छे यहीँ बस्नुहुँदैछ, यहीँ बस्नुहुँदैछ।
ए हामीलाई स्कुलमा पनि भन्छु बोलाउँदैन।
बहिनी आउँछ?
आउँछ बेलुका।
ए स्कुल गएको?
हेर्नु न सबै एक हप्ता छोडेको यस्तो भइसक्यो।
नानीले
अँ बर्खाले हौ।
त्यही त फाँडेर पनि कहाँ फ्याँक्नु जस्तो भइसक्यो।
हुन्छ गएँ ल।
ल ल, आमा ठिकै होला नि।
हजुर, ठिकै छ त। आया गाइस, सबै त्यही हो है। गाइस, हामी यहाँ आइपुग्यो 9:30मा। स्कुल यहाँ छ। अब यहाँबाट गेट खुल्ला छैन भने चाहिँ फेरि रोड पुग्नु पऱ्यो। रोड पुग्दा त 10 बजी पुग्छु होला म स्कुल। हालत पत्ला भयो। खुल्लै छ भनौँ न हौ।
म कहाँ पुग्नु अन्त? पख ल, म हेर्छु ल।
आमा हौ, चक्कर लगाएर ढल्ला जस्तो भएछ यहाँ। खाजा खानु पनि भ्याइन।
खाएन।
टाइम भ्याइन नि।
अलिकति मुढाकै आलुदम बनाएको छु।
एक दुई चम्ची कप कप खानु पऱ्यो भने कि हतार।
हँ?
खुल्ला रहेछ।
ए भन्यो बन्द।
आमामामा। ओ ओ गाइस, ओ 9:30मा आइ त पुग्यौँ। सबै माथि पुगिसक्यो होला। यस्तै छ, के गर्नु।
खुला छ।
खुल्ला रहेछ धन्नले। चिन्नु पनि भएन होला है, रातो पिरो भएर।
तर म नि
नखिनु है, अस्ति भाउजू लडे जस्तो लड्ला नि फेरि। ए, हाम्रो दिदी भेट भएको, हामी भनेको हाम्रो भेट भएको आज भने। भात माछा ल यो हालिदिइराख्नु न, तर बिर्सिन्छु होला मैले फेरि।
बजार जाने फेरि त बजार जान्छु फेरि।
हेर्नु कस्तो भयो।
त्यस्तो पसिना च्यापच्याप
ए गाइस, पुग्नु त पुग्यौँ, तर कस्तो अत्तालिँदै आएको, कोही नै रहेछ।
पानी खानु मन लाग्यो। नानीहरूले अत्तालिन्छ नि हाम्रो चाहिँ।
अब नानीहरूले कराउँछ नि पिर है, यस्तो कराउँछ नि त।
छिट्टै छिट्टै अन्त।
वर्कआउट त दामी भयो नि।
अस्ति रिजल्ट पनि त्यस्तै गरेको अत्तालाएर।
कस्तो कराउँछ हामीलाई छोराहरूले ढिलो आयो भने हो। छोरा छोरीहरूले तपाईँ चाहिँ किन ढिलो आएको, सबजना छिटो आउँछ भन्छ नि त। यस्तो रहेछ। अब हेरौँ के हुन्छ यो। स्टुडेन्टहरू चाहिँ आयो, पेरेन्ट्सहरू चाहिँ आएको छैन।
Twice in Socius in Manresa Novitiate Kalimpong, present in Woodcote Sipaidhura working for addiction and alcoholic. He has written many poems, articles, and published 5 books. With a big round of applause, let us welcome our keynote speaker, Father Peter H.J. Bhujel. Welcome, sir.
म अङ्ग्रेजीमा बोल्नु भन्दै थिएँ, अब यहाँ हाम्रा अभिभावकहरू पनि आएका रहेछन्। म प्रायः नेपालीमै बोल्नेछु, अन्त बिचबिचमा हाम्रा यहाँ छात्र छात्रागणका लागि अङ्ग्रेजी पनि अलिक ठटाउनेछु। ल, यहाँ मेरो परिचय दिँदाखेरि तपाईँहरूले सुन्नुभयो, म यहीँ जन्मिएको, खरसाङमै जन्मिएको, खरसाङ सेन्ट अल्फन्स पढेको, फादर अब्राहमको पालामा, अनि यहीँ म बढेको हुर्केको।
सक्यो है, बल्ल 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 बल्ल।
आदरणीय प्रिन्सिपल सिस्टर मारिया सुदीप्ता एसी, हाम्रा मुख्य स्रोत व्यक्ति आदरणीय रेभरेन्ड फादर पिटर भुजेल एसजे, सम्पूर्ण शिक्षक शिक्षिका वर्ग, उपस्थित अभिभावकहरू ज्यूहरू तथा मेरा प्यारा विद्यार्थी नानीहरू सबैलाई मेरा हार्दिक नमस्कार। आज कार्मेल हाई स्कुल खरसाङको अडिटोरियममा आयोजित यस लागु पदार्थ दुर्व्यसन सचेतना कार्यक्रम सब्सटेन्स अब्युज अवेरनेस प्रोग्रामको समापन समारोहमा धन्यवाद ज्ञापन गर्न पाउँदा म अत्यन्त गौरव महसुस गरिरहेको।
Conclude the today's session. Students be seated, for the parents will leave. After that, the students will go. Father, thank you very much.
बल्ल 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 सकेर चाहिँ हामी जाँदैछौँ हो। अब घर हिँडेर हिँडेर अरे मैले 1 बज्नु 10 छ।
घर पुग्दा कति बजे? यता जाँदा फेरि त्यहाँ बन्द हुन्छ कि भन्दा हौ।
बहिनीले भात पकाइरहेको छ अरे हो।
अरे बन्द भयो भने मिठा बेलुका आउँदा मिठाई ल्याइदिन्छ अरे आमा छोरीले।
भाउजूहरू चाहिँ उयो गयो। भाउजू त देखिनँ त अन्त।
भाउजू
भाउजूहरू चाहिँ बजार जाने अरे, हामी दुईजना चाहिँ हिँड्दै जाने हो। सक्यो बल्ल बल्ल।
welcome to भात खानु
बहिनीले भात बनाइरहेको छु भन्दैछ हो। त्यहाँ गएर भात खाएर यहाँ क्यान्टिनमा पनि केही रहेन रहेछ नि त, चिप्सहरू किनेर अब चाहिँ हामी जान्छौँ लुखुर लुखुर दुईजना है गाइस। यस्तो छ वेदर चाहिँ, चितुवाले नटिप्ने हो बाटोबाट, जङ्गलबाट।
घर पुग्दा 3 बज्छ होला है।
तपाईँहरूलाई म जङ्गल देखाउँदै लान्छु नि।
घर पुग्दा चाहिँ 3 बज्छ होला नानीहरू।
आज भने चाहिँ हामी पक्का भात खाँदैछौँ है,
पक्का एकदम भएको हुन्छ।
पक्का भात खान्छ आज चाहिँ हामी। हाल्छु नि हौ, के हाल्छु नि भन्ने क्या भयो है,
हाल्नु पऱ्यो। यसकोमा पक्का भात खाएर आएको अरे।
नभन्नु परे।
आज चाहिँ जुरेको है भनेर।
आज त यी आमामामा ठ्याक्क बसेर भात कम कम खाने आज त है।
आज चाहिँ जुरे है भनेर।
तालेर ठ्याक्क अब डङ्की डङ खाने हो म त।
म त भनेको न।
म त खाने हो खाने हो।
कति यो चाहिँ
2 बज्नु 10 भएछ।
करेला रहेछ खाने।
2 बज्नु 10मा
करेला
खान्छु।
अन्डा पर्दैन हौ, छ त सब्जीहरू तुई।
अन्डा मम्मीले बनाइदेऊ न त्यो त।
काँक्राको अचार बनाएछ।
मलाई पोच बनाऊ ल प्याजहरू नहाली। होटेलमा यस्तो अर्डर देखेर मैले खाइसकेँ।
भन्दैछ मैले किन
खाना त पुरा छ त यो सब्जीहरू त।
म त मुन्टाहरू पुरा चुप लगाएर खानु त, यसले त कुट्न जस्तो
बोल्नु चाहिँ दिँदैन हो, बोल्नु चाहिँ दिँदैन।
चुप लगाएर खानु त भन्दैछ। हेर्नु त मुख अन्डा पनि घिउ पनि, यसले अन्डा पनि घिउ पनि दिँदो रहेछ।
घिउ खान्छ होइन? आमामा अन्डा खाएपछि चाहिँ किन घिउ खानु?
करेला खाने यहाँ त म त खान्न हौ करेला, तितो लाग्छ,
खान्छु, सब खाइदिनु। बिचरा नि बहिनीले पकाइदिएको भन्दै।
तितो लाग्छ करेला त मलाई।
यस्तो त मिठो हुन्छ त। आलु र करेला, आलु र करेला, घरकै करेला अरे।
अस्ति बनाएको तितो न तितो। ए घरकै हो, घरकै भएर चाहिँ यति भएको। आची भन्दैछ।
मुन्टा के को? इस्कुसको, इस्कुसको मुन्टा, काँक्राको अचार, करेला र आलु, अन्डा, दाल।
इस्कुस यति पाएर के त गलेर आएकोला भाइ।
लु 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 साथीभाइ, डङ्की डङ्की डङ्की।
लु खायो ल,
लु खाएँ ल म पनि।
गलेर आएको भए यस्तो पायो भने त भयो, के चाहियो अरू भाइ। अलिक खाने लली खान्छ उसले,
मलाई दिनु सानो।
उयो अचारको ल्याउन
म त खान्दिनँ।
खान्छु।
एउटा बोटको देऊ न
हुन्छ होला नि, एक्लै त हो नि, त्यो खाँदैन अरे। डल्ले खोर्सानी।
अस्ति नुनमा हालिरहेको थिएँ हो।
म त अचारमा त्यो अस्ति हालेको कस्तो हाल्नु मन लाग्दैन डल्ले खोर्सानी।
यसो
कस्तो छ है, पुलुस पुलुस हो।
बाबा आएको छैन है,
खै आउँछु भन्दै थियो, सेप्टेम्बरमा आउँछ होला, अर्को महिना होला।
हुन्छ साथीहरू, हामी खाँदै गर्छौँ, तपाईँहरू बस्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्।
सन्चै छ होला नि बाबा त। बाबा त सन्चै छ होला नि।
खै सन्चै छ भन्दै थियो।
सो गाइस, अहिले चाहिँ खाइपी गरेर हामी ओह्रालो हिँड्दै आइहाल्यौँ। 3 बज्नु 5मा घर आइपुग्यौँ हो। गयो साथी पनि सिधै गरम भएर हप्प भयो नि त। ल भेटेँ आजलाई यतिमै। Thank you so much for watching.